समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै एकादशीको व्रत कथा लिएर म उपस्थित भइसकेको छु। एकादशीको कथा पूर्व एकादशीको व्रतको नियमबारे छोटो एउटा जानकारी राख्न चाहन्छु। त्यसपछि हामी एकादशीको व्रत कथा श्रवण गर्नेछौँ। अर्जुनले एकादशी व्रतको नियमबारे जिज्ञासा राख्दा भगवान श्री कृष्णले भन्नुभएको थियो, हे अर्जुन, एकादशीको व्रत गर्ने भक्तले दशमीको दिनमा सूर्यास्त नहुँदै शुद्ध आहार गर्नुपर्दछ। भोलिपल्ट अर्थात् एकादशीका दिन प्रातःकाल नदी, जलाशय या घरमै भए पनि स्नान आदि कर्मबाट निवृत्त भई संकल्प गर्नु कि हे भगवान, आज म दिनभर व्रत बसी भोलिपल्ट अर्थात् द्वादशीका दिन पारणा गर्नेछु। हे अर्जुन, एकादशीको व्रतीले झुट, परनिन्दा आदि कर्महरू गर्नु हुँदैन। तन मन वचनले पवित्र रहनु पर्दछ। सभक्ति भगवान गोविन्दका गुणानुवादसँगै कथा श्रवण गर्नुपर्दछ र रात्रि जागराम गर्नुपर्दछ। हे अर्जुन, व्रतको दिनमा स्त्री पुरुष सहवास अर्थात् मैथुनादि कर्महरू गर्नु हुँदैन। समादरणीय भक्त सज्जनवृन्द, यो थियो एकादशी व्रतको नियमबारे छोटो जानकारी। अब हामी जया नाम गरेकी एकादशीको व्रत कथा श्रवण गर्नेछौँ। कथा सुरु गर्नु पूर्व भगवानको सभक्ति वन्दना गर्दै भगवानका श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी एकादशीको व्रत कथा श्रवण गर्नेछौँ। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। महाराज युधिष्ठिरले भगवान श्रीकृष्ण समक्ष जिज्ञासा राख्नुहुन्छ, हे भगवान, माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो र उनको महिमा कस्तो रहेको छ? भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, माघ महिनाको शुक्ल पक्षमा जया नाम गरेकी एकादशी पर्दछिन्। यिनको व्रत एवं उपासना गर्नाले सबै खाले पापहरू नाश भएर जान्छन्। विशेष गरी प्रेतत्वबाट मुक्ति दिलाउने भएकी हुनाले यिनको असाध्यै धेरै महत्व रहिआएको छ। त्यसैले यत्नपूर्वक भए पनि जया एकादशीको व्रत गर्नुपर्दछ। हे राजन, यस बारेमा म एउटा पौराणिक कथा सुनाउँछु, तपाई एकचित्त भई सुन्नुहोस्। एक समयको कुरा हो। इन्द्रको नन्दनवनमा देवताहरू गन्धर्वसहित अप्सराहरूसँग रमाइरहेका थिए। त्यही बेला चित्रसेन नामक गन्धर्वकी छोरी र मालिनी नाम गरेकी उसकी स्त्री पनि त्यहाँ आइपुग्छन्। उनीहरू पनि त्यहीँ रमाएर बस्न थाले। यसरी रमण गर्दा गर्दै मालिनीको छोरा माल्यवानसँग पुष्पवती नाम गरेकी गन्धर्व कन्या मोहित हुन पुग्छिन्। पुष्पवती साह्रै सुन्दर कन्या थिइन्। उनले आफ्ना विभिन्न हाउभाउ एवं कटाक्षद्वारा माल्यवानलाई वशमा पार्न खोज्छिन्। परिणामतः माल्यवान पनि पुष्पवतीमाथि मोहित हुन पुग्छन्। यी दुवैजना परस्पर मोहित भएका कारण इन्द्रले उनीहरूलाई दिएको गायनको जिम्मेवारीमा उनीहरूको ध्यान बिस्तारै कम हुँदै जान्छ। समयानुकूल गायनमा ताल र गायनको गति भङ्ग हुन गएकाले इन्द्र उनीहरूमाथि क्रोधित हुन गई उनीहरू दुवैजनालाई पिशाच हुने श्राप दिन्छन्। इन्द्रका श्रापका कारण ती दुवैजना हिमालय पर्वतमा पिशाच भएर रहन पुग्दछन्। श्रापका कारण उनीहरूलाई गन्ध, स्पर्शादिको कुनै ज्ञान हुँदैन, न निद्रा न सुखको अनुभूति रहन्छ। बडो दुःखका साथ उनीहरू निर्जन पर्वतमा विचरण गरिरहेका थिए। यत्तिकैमा माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशी तिथि आइपुग्छ। त्यो दिन उनीहरूले कतै पनि केही खानेकुरा नपाई भोकै रहे। उनीहरू अति पीडाका कारण एउटा पिपलको वृक्षमुनि बसिरहे। शरीरमा अति कष्ट भएका कारण रात्रिमा निद्रा पनि लिन पाउँदैनन्।
हिमालयको चिसोले आत्तिएर दुवैजना एक अर्काको अङ्गालोमा बेरिएर बसिरहे। यसरी उनीहरूले नसुतिकन त्यो रात बिताए। नजानेरै भए पनि जया एकादशीको व्रत गरेको र रात्रि जागरण बसेका कारण भगवान वासुदेव उनीहरूप्रति प्रसन्न हुनुभयो। फलस्वरूप द्वादशीका दिनमा उनीहरू दुवैजना पिशाचको योनिबाट छुटकारा पाए। माल्यवान र पुष्पवती दुवैजना अघि भन्दा पनि दिव्य देह प्राप्त गरी पुनः स्वर्गलोकमा गए। उनीहरूको पिशाचत्व छुटेको र दिव्य देह प्राप्त गरेको देखि इन्द्रले आश्चर्य मान्दै प्रश्न गरे, हे पुण्यात्मन, तिमीहरूको कुन पुण्यले गर्दा त्यो पिशाचत्व छुट्यो? कुन देवताले तिमीहरूलाई श्रापदेखि मुक्त गराए? इन्द्रको यस्तो प्रश्नपछि माल्यवानले जया एकादशी र भगवान वासुदेवको कृपाबारे सबै वृत्तान्त भन्दछन्। उसका कुरा सुनेपछि इन्द्रले भन्दछन्, हे माल्यवान र हे पुष्पवती, तिमीहरू धन्य रहेछौ। आजबाट तिमीहरू मेरा पनि पूज्य भयो, किनकि जो व्यक्ति विष्णु र शिवको भक्तिमा रत रहन्छ त्यो भक्त मेरो वन्दनीय हुन्छ। यति भन्दै इन्द्रले बडो सम्मानका साथ उनीहरूलाई स्वर्गमा स्वागत गरे। हे राजन, यसरी जया एकादशीको व्रत ब्रह्महत्यालाई पनि हरण गर्नमा समर्थ छ। तसर्थ यत्नपूर्वक भए पनि जया एकादशीको व्रत गर्नै पर्दछ। एकादशीको महात्म्यलाई पढ्नाले र सुन्नाले पनि अग्निष्टोमको बराबर फल प्राप्त हुन्छ। इति भविष्योत्तर पुराणे माघ शुक्ल जयैकादशी व्रतकथा सम्पूर्णम्। हरे नमः।